ल, सकपछि हाम्रो च्याप्टर के रहेको छ भने वुन्ड रहेको छ। वुन्ड भन्नु गर्दा के हुन्छ? Loss of continuity of the tissue, होइन, following injury or the operations, होइन। कुनै पनि अपरेसन्स अथवा इन्जुरीको कारणले गर्दा है, कन्टिन्युटी, जुन कन्टिन्युटी हुन्छ टिस्युको, त्यो कन्टिन्युटीमा यदि ब्रेकेज आइराखेको छ भने, होइन, ब्रेकेज आइराखेको छ भने के हुन्छ त? त्यो लस हुन्छ। लस अफ के त? कन्टिन्युटी भयो, होइन। त्यसलाई के भनिन्छ त? वुन्ड भनिन्छ, ठिक छ। र हाम्रो लोकल भाषामा यसलाई के भन्छौँ त? हामी घाउ भन्छौँ है। अर्को के हुन्छ यसको? अब टाइप्सको कुरा गरौँ हामी, होइन। त टाइप्स अफ वुन्ड गर्ने हो भने एउटा ओपन वुन्ड हुन्छ र एउटा के त? क्लोज वुन्ड गरेर दुई टाइप्सको वुन्ड हुन्छ। अब फेरि ओपन वुन्डमा पनि टाइप्सहरू छ, क्लोज वुन्डमा पनि टाइप्सहरू छ, ठिक छ। यहाँ पनि एउटा विवादित क्वेसन छ, त्यो क्वेसन अहिले म डिस्कस गरिदिन्छु तपाईँहरूनिर, ठिक छ। यो ओपन वुन्ड छ। ओपन वुन्ड भन्नु पर्दा के हुन्छ? पहिलो हाम्रो ओपन वुन्ड छ। ओपन वुन्डमा के हुन्छ? Open wound, wound expose to the exterior। Exterior भन्नाले बाहिरतिर, जुन वुन्ड बाहिरतिर एक्सपोज भएको हुन्छ, बाहिरतिर एक्सपोज भएको हुन्छ, हाम्रो आँखा हेरिरहेको हुन्छ कि हो, यो यसबाट ब्लिडिङ भइराखेको छ, होइन, नर्भ इम्पल्स छ र यो पेन भइराखेको छ। यो सब कुराहरू हामी यदि डिटरमाइन गर्न सक्यो भने त्यो के हो त? ओपन वुन्ड, ठिक छ। ओपन वुन्डको डिफिनेसन्स अलिक बुझ्ने राम्ररी। के भएको छ भने एक्सपोज टु the exterior, एक्सटेरियरबाट expose भएको छ भने, बाहिरबाट एक्सपोज भएको छ, एक्सपोज मतलब हेरिराखेको छ भने त्यसलाई के भनिन्छ त? ओपन वुन्ड भनिन्छ। अब ओपन वुन्डको केही टाइप्सहरू छ। टाइप्समा पहिलो टाइप्स के छ भने इन्साइज्ड है, इन्साइज्ड वुन्ड, ठिक छ। इन्साइज्ड वुन्ड भन्नुको अर्थ स्ट्रेट कट भएको हुन्छ र रेगुलर कट। यो भन्नु गर्दा के भयो? जस्तै ब्लेडले काट्छ, ब्लेडले कट्यो भने के हुन्छ? यस्तो यस्तो कट्छ? कट्दैन नि, सिधै यस्तो कटाइहाल्छ, होइन। अलिकति पनि यो भयो भने कस्तो हुन्छ? सिधै यस्तो कटाइहाल्छ। त यो के भयो? यो कुन वुन्ड भयो भने इन्साइज्ड वुन्ड भयो। यो के भयो भने इन्साइज्ड वुन्ड। त यो कट बाई, होइन, cut by sharp object, sharp object, ठिक छ। सार्प अब्जेक्ट भन्नुहोस्, लाइक नाइफ, ब्लेड, होइन, नाइफ, ब्लेड अथवा एक्स, एक्स मतलब बन्चरो, बन्चरोले पनि काट्यो भने के हुन्छ? त्यो इन्साइज्डै हुन्छ, ठिक छ। यस्तो यो वुन्डहरू भयो, के त यसको यो एक्जाम्पल्सहरू भयो। त्यसपछि अर्को यसको एक्जाम्पल के हुन्छ भने लेसिरेटेड वुन्ड। यो लेसिरेटेड वुन्ड भन्नुको अर्थ कस्तो वुन्ड हो भने इरेगुलर, ठिक छ, इरेगुलर है, irregular tearing of the skin। स्किनको के त? इरेगुलर टियरिङ भन्नुको अर्थ यो हाम्रो यदि हात छ भने, यस्तो छ भने यहाँबाट सिधै यो हाम्रो स्किनहरू च्यातेको हुन्छ, यस्तो च्यातेको हुन्छ। भन्नुको अर्थ के भयो? यसमा माथिको स्किन्स के हुन्छ? अलि टियरिङ भनेको छ। भन्नुको अर्थ यो माथिको स्किन के हुन्छ भने यसमा हटिसकेको हुन्छ है। बाहिर आइसकेको भन्दा पनि कि त काटेर त्यहीँ बस्नु अथवा त्यसलाई पुरै त्यहाँबाट हटिदिनु, त्यो पनि कुरा भयो। त्यसपछि अर्को के हुन्छ? लेसिरेटेड वुन्ड भन्ने हो भने यसलाई ब्लन्ट इन्जुरी है, ब्लन्ट इन्जुरीबाट हुन्छ, caused by blunt injury। एउटा सार्प इन्जुरी हुन्छ र एउटा ब्लन्ट इन्जुरी। ब्लन्ट भन्नुपर्छ नि अलि मतलब धारिलो, धारिलो होइन, धारिलोको अपोजिट। जस्तै कुनै केही सामानले कुट्यो, सपोज काठ हुन्छ, काठ त काठ धारिलो हुन्छ? हुँदैन नि। तर काठले कुट्यो भने के हुन्छ? त्यो वुन्ड बन्छ कि बन्दैन? वुन्ड त हुन्छ, चोट त लाग्छ। त्यो चोट जुन लाग्छ नि, त्यो काठले जुन लागेको छ, त्यो चोटलाई भन्छ के चोट, कस्तो चोट? त्यो यो लेसिरेटेड वुन्ड भन्छ। किनभने त्यो के हुन्छ, अलिकति त्यसलाई मासु निकालिदिएको हुन्छ, स्किन निकालिदिएको हुन्छ, होइन। त्यसलाई के भन्छौँ त? ब्लन्ट इन्जुरी। ब्लन्ट इन्जुरीबाट कज भयो। त्यसपछि अर्को के हुन्छ भने एउटा पङ्क्चर्ड वुन्ड हुन्छ, ठिक छ। Punctured or stab wound, stab wound। यो कस्तो वुन्ड हो भने due to the sharp pointed object, due to sharp pointed object, होइन। यो के हुन्छ भने यो सार्प पोइन्टेड, यो सार्प त चोखो त चोखो र धारिलो हतियारले स्ट्याब वुन्ड, पङ्क्चर्ड वुन्ड। जस्तै सपोज सुई हुन्छ, सुई निडल हुन्छ त निडलले यदि घोच्यो भने के हुन्छ? निडलले घोच्यो भने वुन्ड त हुन्छ, तर कुन वुन्ड हुन्छ? पङ्क्चर वुन्ड हुन्छ, स्ट्याब वुन्ड हुन्छ। भन्नुको अर्थ सिधै त्यो जान्छ अनि आइहाल्छ अथवा सिधै आरपार भइहाल्छ, हुँदैन त? त्यो के भयो? पङ्क्चर वुन्ड भयो। अर्को के हुन्छ? पर्फोरेटेड।
Perforated wound. Perforated मतलब के हुन्छ? यो सबभन्दा खतरनाकै हो। यसलाई गनसट पनि भनिन्छ, गनसट वुन्ड भयो। गनसट वुन्ड के हुन्छ भने यसको पर्फोरेटेड वुन्ड अथवा गनसट वुन्ड भनिन्छ यसलाई, होइन? दुवैको सेमै नाम हो। तर यो कस्तो वुन्ड हो भने सपोज आरटिए भयो, आरटिए त हेर्नुभएको होला नि, गाडीले के हुन्छ, कसैलाई पुरा किल्चेर गइहाल्छ, त्यहाँबाट माथिबाट चढेर गइहाल्छ चक्का, अनि के हुन्छ, त्यो पर्फोरेटेड भयो, त्यो भयो इक्जाम्पल पर्फोरेटेड, पुरा यो भइहाल्यो, मतलब त्यो पुरा क्रस भइहाल्नु बुझ्नुहोस्। पुरै क्रस भन्दा पनि जुन ठाउँबाट गएको छ अथवा हातबाट खुट्टाबाट गएको छ भने त्यो क्रस भइहाल्नु, त्यो पर्फोरेटेड भयो। गनसट भन्नुको अर्थ, गनसट किन भनिएको हो? जब गोली लाग्छ त के हुन्छ? इन्ट्री र एक्जिट साइन हुन्छ, थाहा छ? गोली जहाँबाट लाग्छ नि त्यहाँ सानो होल हुन्छ अथवा सानो वुन्ड हुन्छ, तर जहाँबाट एक्जिट गर्छ त एक्जिट वुन्ड ठुलो हुन्छ। यदि गोली बाहिर निस्किराखेको छ भने त्यो के हुन्छ? ठुलो हुन्छ वुन्ड, बाहिरको एक्जिट वुन्ड ठुलो हुन्छ, तर इन्ट्रीको जुन वुन्ड हुन्छ त्यो सानो हुन्छ। यो क्वेसन पनि छ, याद राख्नु, ठिक छ? सबभन्दा डेन्जर यो हो, ठिक छ? यसको के हुन्छ भने enter but exit make large wound, जस्तै entry make small wound भन्नुको अर्थ जब एन्ट्री भयो भने स्मल वुन्ड गर्छ, तर but exit make large wound, ठिक छ? इन्ट्री मेक्स के त? लार्ज वुन्ड। बुझ्नुभयो यो कुरा? कसलाई समझमा आएन भन्ने है, समझमा आएन भने त्यही बेला भनिदिने एकचोटि। यो के हो भने एउटा डेन्जरस टाइप वुन्ड हो, डेन्जरस टाइप्स अफ वुन्ड हो है, टाइप्स अफ के त वुन्ड है। यसमा के हुन्छ भने इन्टर्ड वुन्ड हैन, इन्टर्ड वुन्ड लेस द्यान के त एक्जिट वुन्ड भयो। जहाँबाट गोली निस्किरहेको हुन्छ उतातिर धेरै ठुलो घाउ बन्छ इन कम्पेरिजन टु जहाँबाट गोली इन्टर भएको हुन्छ, भयो। त्यसपछि अर्को के हुन्छ? ओपन भयो भने अब क्लोज वुन्डको कुरा गर्ने हैन, क्लोज वुन्ड अथवा स्ट्याब सरी क्लोज वुन्ड हुन्छ एउटा दुई नम्बरमा यहाँ के त?
सर।
हजुर।
सर।
हजुर हजुर।
सर, एब्रेजन चाहिँ ओपन वुन्ड होइन सर?
हजुर, सुन्नु न, म भन्दैछु। क्लोज वुन्डको कुरा छ हैन, क्लोज वुन्ड हेर्नुहोस्, एब्रेजन जुन छ नि, एब्रेजन, यो एब्रेजन कन्डिसन्स अनुसार ओपन वुन्डलाई पनि सही गरेको छ, तर कुनै पनि कन्डिसन्स छ, कुनै कुनै कन्डिसन छ जसमा के हुन्छ भने एब्रेजन क्लोज वुन्डमा पनि आएको छ, ठिक छ। अब भन्नुहुन्छ कि होइन यसलाई च्याट जिपिटी गरेर हेरौँ होइन, च्याट जिपिटी गरेर हेर्नुहोस् चाहे जुन जिपिटी गरेर हेर्नुहोस्, एन्सर कीमा जुन सही हुन्छ त्यसैलाई लगाउँछ, ठिक छ। त हामीले कुनै एउटा पढ्नु पर्यो कि हो यो क्लोज वुन्ड हो कि यो ओपन वुन्ड हो, ठिक छ, यति पढ्ने। तर पहिला यो पढिहाल्नुहोस् अनि भन्छु म। क्लोज वुन्डको कुरा छ भने के हुन्छ भने क्लोज वुन्ड भन्नुको अर्थ के हुन्छ? विदाउट ब्रेक हैन, without break of overlying surface, ठिक छ। विदाउट ब्रेक अफ के त ओभरलाइङ सर्फेस। यसमा कुन कुन पर्छ भने एउटा कन्ट्युजन पर्छ, ठिक छ, एउटा के पर्छ भने कन्ट्युजन पर्छ। कन्ट्युजन भन्नुको अर्थ के हुन्छ भने सबक्युटेनियस हैन, subcutaneous tissue, muscle and blood vessels are injured हैन, and blood vessels are injured हैन, इन्जर्ड भएको हुन्छ, but not overlying, but not के त ओभरलाइङ टिस्यु। भन्नुको अर्थ यो भित्रको कुराहरूले के गरेको हुन्छ, इन्ट्युजन गरे, ड्यामेज गरेको हुन्छ, इन्जर्ड गरेको हुन्छ, तर माथिको जुन ओभरलाइङ टिस्यु छ यसबाट हुँदैन। भन्नुको अर्थ के भयो, यो भित्रको घाउ भयो, भित्रको चोट भयो, यसलाई के भनिन्छ, कन्ट्युजन भनिन्छ, ठिक छ। कन्ट्युजन 14 दिनमा हिल हुन्छ, हिल विदिन 14 डेज, याद राख्ने यो एमसिक्यू हो, 14 डेजमा हिल हुन्छ कन्ट्युजन। अर्को के हुन्छ, एउटा हेमाटोमा हुन्छ, हेमाटोमा, ठिक छ। हेमाटोमा भन्नुको अर्थ कलेक्सन जब चोट लाग्छ भने अलिकति कालो जस्तो भइहाल्छ नि कुनै कुनै ठाउँमा। हामीले कहिले झगडा झगडा गर्नुहुन्छ होइन त, त्यो बेला कहीँ चोट लाग्यो फाइट साइटले भने त्यो बेला के हुन्छ? कलेक्सन हुन्छ, collection of blood under the skin। अनि के हुन्छ? त्यो कालो भइहाल्छ, त्यसलाई हेमाटोमा भनेको छ, ठिक छ। यसमा के हुन्छ? फर्स्टमा त्यो ब्लुइस कलरको हुन्छ, फर्स्टमा ब्लुइस होइन, then black हुन्छ। पहिला ब्लुइस कलरको हुन्छ, then यो ब्ल्याकमा परिवर्तन हुन्छ, then black, ठिक छ। फर्स्टमा के हुन्छ त? ब्लुइस कलरको हुन्छ। जब चोट लाग्छ भने त्यो बेला ब्लुइस कलरको हुन्छ, आ जब भइहाल्यो भने के त? ब्ल्याक कलरको भइहाल्छ, एकछिन पछि ब्ल्याक कलरको हुन्छ, ठिक छ। अब एउटा यहाँ नोटमा म दुईवटा कुरा लेख्छु अलिकति यहाँ ठाउँ। ल हेर्नुहोस्, एउटा छ main complication of wound। वुन्डको main complication के हो? मेनली वुन्डको कम्प्लिकेसन भन्ने हो भने पहिला ब्लिडिङ, ठिक छ, then सक हुन्छ। अब यो ब्लिडिङ then सक कुरै अप्सन्समा खोज्न नलाग्ने। यो भन्नुको अर्थ के भयो? पहिला ब्लिडिङ then सक। यदि अप्सन्समा ब्लिडिङ then सक दिएको छ भने, ब्लिडिङ एन्ड सक दिएको छ भने बेस्ट भइ नै हाल्यो, त्यो त भन्नै पर्दैन। तर यदि अप्सन्समा ब्लिडिङ बेग्लै अप्सन्समा दिएको छ, सक बेग्लै अप्सन्समा दिएछ भने पहिला ब्लिडिङ हुन्छ, हो? हुन्छ कि हुँदैन? ल, यो एउटा कुरा याद राख्ने यसको टाइप्स, ए टाइप्स भन्दैछु योमा कम्प्लिकेसन्समा, ठिक छ। अब यहाँ कुरा हामीले के गर्नु छ भने एब्रेजनको कुरा गर्नु छ, एब्रेजनको कुरा गर्नु छ है। एब्रेजनमा के हुन्छ भने यो ओपेन वुन्ड र क्लोज वुन्ड किन यो भनेको छ भने एब्रेजनमा, एब्रेजन भन्नुको अर्थ के हुन्छ? Scraping or peeling, scraping or peeling of the superficial epidermis। अब भन्नुहोस्, इपिडर्मिसमा नर्भ इन्भल्भमेन्ट हुन्छ कि हुँदैन? कसलाई थाहा छ? थाहा छैन, किनभने मैले यो नर्भस सिस्टम, ए सरी, इपिडर्मिस स्किनको स्ट्रक्चर पढाएको छैन। मैले भन्दैछु के त?
हुँदैन सर।
आशिष कुमार झा, हुँदैन। इपिडर्मिसमा के हुँदैन भने यो नर्भको इन्भल्भमेन्टहरू हुँदैन। अब यो भन्नुहोस्, ओपेन वुन्डमा र क्लोज वुन्डको डिफिनेसनमा के छ? ओपेन वुन्ड भन्नुको अर्थ कस्तो वुन्ड हो? जुन वुन्डमा बाहिर एक्सटेरियरसँग देखा परेको हुन्छ कि हो बाहिर यसमा ब्लडहरू आइराखेको छ अथवा केही पनि आइरहेछ होइन, त्यो सब कुरा भयो। अब क्लोज वुन्डमा के छ? जुन कुरा भित्रैभित्रै भइसकेको हुन्छ तर थाहा हुँदैन, थाहा हुँदैन भनेर पनि थाहा हुन्छ तर भित्रैभित्रै भइसकेको हुन्छ। अब यो एब्रेजनलाई हामीले क्लोज वुन्डमा राखेको छौँ, ठिक छ। कुनै कुनै बुकमा फेरि ओपन वुन्डमा हेर्नुहुन्छ। मैले यहाँ क्लोज वुन्डमा किन भन्दैछु भने क्लोज वुन्डमा यसले धेरै सेटिस्फाई गर्छ यहाँको यो क्वेसन्सहरूलाई अथवा एन्सरहरूलाई, ठिक छ। यो यसमा यो एब्रेजन जुन छ यो केमा गर्छ भने स्क्र्यापिङ, जस्तै स्क्र्यापिङ अर पिलिङ, ठिक छ, scraping and peeling of superficial होइन, सुपरफिसियल इपिडर्मिस। यसमा यदि डर्मिस इन्भल्भ हुन्थ्यो नि, डर्मिस त यो ओपन वुन्ड भइहाल्थ्यो। तर जहाँ नर्भहरू छँदै छैन, ब्लड सप्लाई छैन, कहाँ छैन? इपिडर्मिसमा हुँदैन। इपिडर्मिसमा न नर्भ सप्लाई हुन्छ न ब्लड सप्लाई हुन्छ। अब भन्नुहुन्छ यो अलिकति छिलाइहाल्छ जुन के भयो, त्यो अलिकति छिलाइहाल्छ जुन लेसरेसन भयो, त्यो एब्रेजन भएन।
आनन्द सर।
हजुर।
ल्यासरेसनमा हुँदैन?
ए।